तपाईँले यस्ता कुरा बुझ्नुहुन्न र तपाईँहरूको यो औकातभन्दा बाहिरको विषय हो। मलाई अरू कुरा केही पनि थाहा छैन। तपाईँहरूसँग धेरै बहस गर्नु छैन मलाई। तपाईँकी छोरी आउन साथ मलाई भेट्न मेरो घर पठाइदिनुहोस्।
ज्वाइँ साहब, उसले त्यत्रो पैसा मेरो उपचारमा खर्च गर्नेभन्दा पहिला हजुरसँग सोध्न पर्थ्यो। मेरो छोरीबाट गल्ती भएकै हो ज्वाइँ साहब, उसलाई माफ गरिदिनुहोस्। म हजुरको चरणमै पर्छु। मेरो छोरीलाई हजुरले छोडिदिनु भयो भने हामी त गाउँमा मुखै देखाउन नसक्ने हुन्छौँ। गाउँघरमा अनेक थरी कुरा गर्न थाल्छन् ज्वाइँ साहब। मेरो छोरीलाई माफ गरिदिनुहोस्।
चुप लाग्नुहोस् तपाईँ, धेरै नाटक नगर्नुहोस्। छोरी चाहिँ गल्ती गर्दै हिँड्ने अनि आमा बाउ चाहिँ हामीलाई माफ गरिदिनुहोस् भन्दै शरण पर्ने नौटङ्कीहरू। यसरी शरण पर्नु अगाडि ज्वाइँको कमाइ खानु हुँदैन, बिरामी भए पनि आफ्नो हैसियत अनुसारको उपचार गर्नुपर्छ भन्ने कुरो थाहा छैन तपाईँहरूलाई? सोच्नु पर्दैन? हैसियतभन्दा ठुलो खर्च गरी गरी उपचार गरेर आफू निको हुने, ठिक हुने, अनि मलाई चाहिँ सबैको नजरमा गिराउने, बिगार्ने। त्यही पैसाको कारणले मेरो कतिवटा सम्बन्धहरू बिग्रेका छन्, थाहा छ तपाईँहरूलाई?
ज्वाइँ साहब, गल्ती भयो, हामीले स्वीकारिसक्यौँ। बरु मेरो अङ्ग अङ्ग बेचेर पैसा लिनुहोस्, तर मेरो छोरीलाई दोष नदिनुहोस्। तपाईँकै दोषकै कारणले होला ऊ यसरी घरबाट बेपत्ता भएकी। ज्वाइँ साहब, छोरीको ज्यानभन्दा तपाईँको पैसा ठुलो होइन। छोरीलाई खोजौँ ज्वाइँ साहब, छोरीलाई पहिले खोजौँ।
खोजिरहनै पर्दैन, 2-4 घन्टापछि त्यो यहीँ आइपुग्छ। अहिले पक्कै पनि त्यो कुनै हस्पिटलमा छ।
हस्पिटलमा रे? अनि के भयो सर मेरो छोरीलाई हस्पिटलमा गई?
के हुनु नि, तपाईँको छोरी।
यो मेरो देश हो, यो नेपाल हो, यो देशमा मलाई बाँच्न दे सरकार। यो यस्तो हुन्छ साथीहरू, यसलाई एयरपोर्ट भनिन्छ। यो यदि तपाईँलाई यो चाहिन्छ भने तपाईँ 20 रुपियाँमा लिन सक्नुहुन्छ, मात्र 20 रुपियाँ साथीहरू। 20 रुपियाँमा छ्याप छ्याप ती फ्रीमा आइरहेको माल हो यो। एकछिन रोक्नुहोस्, म तपाईँलाई एउटा चक्लेट लिएर आउँछु। Do you wanna eat chocolate? Yo, of course. So please wait some minutes, wait some minutes. साथीहरू, यो चक्लेट यति मिठो हुन्छ नि साथीहरू, तपाईँहरूले मुखमा हाल्नुभयो भने साथीहरू हालेको हाले, कुन बेला यो पग्लेर जान्छ त्यो पनि तपाईँलाई थाहा हुँदैन। त्यसैले यसलाई यस्तो गरौँ, यस्तो गरौँ अनि खाऊँ। कता हो? पानी लिएर आउनु हो। पानी खप्यो होइन नि? पानी खप्यो होइन नि?
सो गाइज, चक्लेट खाइसकेपछि हाम्रो दिमागमा एउटा कुरो उठ्न सक्छ साथीहरू। त्यो कुरो के हो भन्दाखेरि यो कागजको खोस्टा खान हुन्छ कि हुँदैन? के लाग्छ तपाईँहरूलाई? यो कागजको खोस्टा खान होला कि नहोला? यदि भए किन खाने र नभए किन नखाने? आजको सबभन्दा ठुलो प्रश्नको विषय रहेको छ साथीहरू यो। त्यसैले हस्त नमस्ते।